नमस्कार सम्पूर्ण लोकसेवा पारखी साथीहरूमा। आज मैले प्रतिशतको एकदम बेसिक लेभलदेखि सुपर फास्ट ट्रिक है त, जसलाई चाहिँ हामीले 3 देखि 5 सेकेन्डभित्र सल्भ गर्न सक्ने त्यस्तो चाहिँ ट्रिकहरू चाहिँ लिएर क्वेसनहरू सल्भ गर्नेछौँ। तपाईँले टाइमर लगाएर सुरु गर्नुभयो भने पनि त्यो बढीमा बढी 5 सेकेन्डमा चाहिँ सकिन्छ। त्यस्तो खालको यो चाहिँ के त वान स्टेप है त, यो सबै चाहिँ वान स्टेपमा गर्ने क्वेसन चाहिँ हाई लेभलदेखि मिडियम लेभलका क्वेसनहरू छन्। साथी यस्तै भिडियोहरू पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहोला र आफ्नो साथीहरू माझसम्म पनि पुर्याउनु होला है त।
अब यो
अब ढिलो नगरिकन आजको यो प्रतिशतको टपिक सुरु गरौँ। प्रतिशत भन्दा बित्तिकै म सुरुमा बेसिक कन्सेप्ट थोरै कन्सेप्ट बुझाउँछु, त्यसपछि चाहिँ हामी सिधै क्वेसनतर्फ अगाडि बढिहाल्नेछौँ। प्रतिशत भनेको के हो त हेर्नु त, यसलाई चाहिँ शब्दमै यदि छुट्याएर भन्ने हो भने प्रति सय, शत भनेको सय है त, शत भनेको के हो त सय। अर्थात् प्रति सयमा कुनै पनि तथ्य अर्थात् तथ्याङ्कलाई चाहिँ अथवा डाटालाई है त प्रति सयमा व्यक्त गरिन्छ भने त्यसलाई चाहिँ के हो त त्यो प्रतिशत है त। त्यसलाई चाहिँ केमा लगेको त प्रतिशत। अब प्रतिशतमा लाँदा बित्तिकै केले मल्टिप्लाई गर्नु पर्यो त 100ले मल्टिप्लाई गरिन्छ। किन? किनभने त शत है त, उता चाहिँ पर्सेन्टेज है, अङ्ग्रेजीमा भन्दाखेरि पर्सेन्टेज, हेर्नुहोस् त पर्सेन्टेज अर्थात् पर सयमा भन्न खोजेको है त, प्रति सयमा। अब कुनै पनि मार्क्स तपाईँले ल्याएको मानिलिउँ 250 चाहिँ तपाईँले ल्याएको तपाईँको पूर्णाङ्क मार्क्स थियो है त, त्यसमा चाहिँ तपाईँले चाहिँ 150 मार्क्स मात्र ल्याउनु भएछ है। 250 चाहिँ पूर्णाङ्क थियो, त्यसमा चाहिँ 150 मार्क्स ल्याउनु भयो भने तपाईँले ल्याएको प्रतिशत कति हो भनेर चाहिँ अब भन्दाखेरि हामीलाई प्रतिशतमा जब व्यक्त गरिन्छ एकदम बुझ्नलाई एकदम इजी हुन्छ। त्यसैले चाहिँ अब के गरिन्छ त ल्याएको अङ्कलाई 150लाई टोटल अङ्कले भाग गरिन्छ, इन्टु 100ले मल्टिप्लाई गरिन्छ। अब जसरी यसलाई चाहिँ अब यो के निस्किन्छ भने तपाईँले प्रति सयमा यति अङ्क प्राप्त गर्नुभएछ भन्ने हुन्छ है। अब यो गर्दाखेरि कति भयो त भन्दा 0 0 कट्यो, 5 3 15, 5 5 25 होइन, 0 0 कट्यो, 5 3 अनि 20 भनेपछि तपाईँले ल्याएको पर्सेन्टेज कति रहेछ त 60%। अर्थात् तपाईँले यो मार्क्स कति ल्याउनु भयो त भन्दाखेरि नि 100 मार्क्स हुँदाखेरि है त, 100 पूर्णाङ्क हुँदाखेरि है त, प्रति 100 पूर्णाङ्कमा तपाईँले चाहिँ कति मार्क्स ल्याउनु भएको त 60 मार्क्स ल्याउनु भएको भनेर चाहिँ यसरी प्रतिशतले जनाउँछ। यो चाहिँ एकदम बुझ्नलाई र एकदमै महत्त्वपूर्ण हरेक टपिकमा बेस कन्सेप्ट यसको धेरै लागु हुन्छ। यो नाफा नोक्सानमा धेरै जसो नाफा नोक्सानमा थोपिन्छ। त्यसै गरी समय काममा पनि प्रतिशतका हिसाब आउँछन्। हरेक यो चाहिँ न्युमेरिकल पाटोमा हरेक टपिकमा चाहिँ यो ठोकिएकै हुन्छ जहाँ पनि है त। त्यसैले एकदम महत्त्वपूर्ण टपिक छ, ध्यान दिनु होला र 5 सेकेन्डमै कसरी सोलुसन गर्छौँ त्यो पनि म सिकाउँछु। ओके, अब हामी चाहिँ क्वेसनतिर गइहालौँ ढिला नगरिकन। अब ल हेर्नुहोस्, यो क्वेसन एकदम महत्त्वपूर्ण छ, इक्जाममा आउने टाइपको क्वेसन पनि हो है, यो एकदमै महत्त्वपूर्ण छ। र यसलाई चाहिँ हामीले एकै स्टेपमा 5 सेकेन्डमा कसरी सल्भ गर्छौँ तपाईँले हेर्न सक्नुहुनेछ। क्वेसन यस प्रकार छ, कुनै परीक्षामा 2% विद्यार्थी अनुपस्थित थिए। सुरुमा जति विद्यार्थी थिए त्यसको चाहिँ के भयो त 2% विद्यार्थी अनुपस्थित थिए होइन। परीक्षामा सहभागी मध्ये, परीक्षामा है त सहभागी मध्ये 30% चाहिँ के भयो त अनुत्तीर्ण भए। फेरि चाहिँ जति सहभागी थिए त्यसको पनि 30% चाहिँ अनुत्तीर्ण भए। यदि 343 विद्यार्थी उत्तीर्ण भए भन्छ है त, के गर्छ त 343 विद्यार्थी उत्तीर्ण भए भने जम्मा विद्यार्थी कति थिए भन्ने खालको क्वेसन छ। अब यो क्वेसन चाहिँ कसरी गर्ने त हेर्नु त, सुरुमा के भनेको छ भने परीक्षामा 2% विद्यार्थी अनुपस्थित। पहिला सुरुमा मैले के भन्ने गरेको छु भने प्रतिशत आउँदाखेरि सुरुको भ्यालु जहिले पनि के हुन्छ त 100% हुन्छ सुरुको मान है त। ओके, त्यसै कुरालाई ध्यान दिँदै जाने हो भने सुरुमा 100% थियो, त्यसको जसमा चाहिँ 2% विद्यार्थी के भयो त अनुपस्थित थिए परीक्षामा भने प्रेजेन्ट होइन एब्सेन्ट थिए त्यति थिए। प्रेजेन्ट कति भयो त 100मा 2 घटाइदिएपछि 98% है त। हेर्नु त सुरुमा 100% विद्यार्थी थिए, पर्सेन्ट थिए होइन। दुई म यहाँ छोटो बुझाउँछु, त्यसपछि सुरुमा म सर्टकट गरिदिन्छु है।
98% विद्यार्थी हुन्। 98% विद्यार्थीको फेरि कति हेर्नुहोस् त, 30% अनुत्तीर्ण भए भन्छ भने 343 चाहिँ उत्तीर्ण भएका, बाँकी 30% अनुत्तीर्ण भएको मध्ये बाँकी 70% चाहिँ के हुन् त? उत्तीर्ण भएका हुन्। यो बराबर कति हो त? 343। अब हामीले यसैलाई चाहिँ आधार मानेर के गर्ने त? 343 इन्टु, अब यो पर्सेन्ट हटाउँदा जहिले पनि यहाँ याक्सको है त, यहाँ चाहिँ सुरुमा अब 1 को अथवा याक्सको भ्यालु निकाल्दाखेरि याक्स is equal to 343। अब यहाँ पर्सेन्ट हटाउँदा 100ले भाग गरिन्छ। अब यो भाग गरेको 100 यता जाँदा के हुन्छ त? मल्टिप्लाई हुन्छ। म अहिले विस्तृत रूपमा फेरि बुझाउँछु। 100 इन्टु यो अर्को 100 होइन, दुई ठाउँमा पर्सेन्ट छ, डिभाइड बाई 98 इन्टु 70। बस यति गरिदियो भने हाम्रो चाहिँ एन्सर कति आउँछ? 500। हेर्नुहोस् त, यही तरिका सिधै यहीँ हामीले अब के गर्छौँ त, एक स्टेपमै गर्नको लागि है त, एक स्टेपमै गर्नको लागि के गर्छौँ त, हामीले सिधै 343 कतिको, 343 भनेको कतिको भ्यालु हो त? 70% है त, 70%को भ्यालु हो। त्यसैले 343 भागा 70। अब पर्सेन्टेज भनेको 100को भ्यालु निकाल्न छ हामीहरूले होइन, जम्मा विद्यार्थी भनेको छ 100ले। त्यसै गरी अब यसको पनि कति हुन्छ भन्दाखेरि 98% चाहिँ फेल भएका उपस्थित थिए भने फेरि के गर्छौँ त? 343 इन्टु फेरि 100ले चाहिँ इन्टु गर्छौँ, 100को निकाल्न छ हामीले दिएको चाहिँ कतिको भ्यालु हो त? 98को भ्यालु दिएको भने अब यसैलाई चाहिँ क्यालकुलेसन गऱ्यो भने यो सिधै कति आउँछ त? 500 आउँदो रहेछ। बस यति हेर्नु त, क्वेसन यति लामो छ, हामीले चाहिँ सल्भ एकै स्टेपमा चट्ट गर्छौँ। यही तरिकाले गऱ्यौँ भने एकदम समय पनि व्यवस्थापन हुन्छ है त। ओके, अब यो के हो त, यसको वास्तविक कन्सेप्ट के हो भन्ने कुरा चाहिँ म बुझाउन गइरहेको छु। हेर्नुहोस् है, हाम्रो सर्टकट तरिका चाहिँ यो भयो। अब वास्तविक कन्सेप्ट के हो त भन्दाखेरि सुरुमा एक्स मान्यो हामीले, अथवा 100%को होइन, अथवा 100को है त, 100को 98% हो है। एक्स मान्यो या चाहिँ 100 मान्दा पनि हुन्छ। 100को के हो त? 98% विद्यार्थी उपस्थित थिए। त्यो 98% विद्यार्थीको पनि 70% विद्यार्थी चाहिँ के हुन् त? उत्तीर्ण भएका हुन्। त्यो विद्यार्थी बराबर कतिजना हो त? 343 जना। बस यति हो यहाँनिर बुझ्नुपर्ने, अरू केही पनि छैन। बाँकी एक एक नियम लगाए पनि हुन्छ अथवा यही चाहिँ सिधै गरे पनि हुन्छ। हेर्नुहोस्, अब हामीले के गर्नु, यहाँ 100 लेखिदिए पनि हुन्छ, एक्सको ठाउँमा हामीले 100%को भ्यालु निकाल्ने हो होइन। सुरुको भ्यालु कति हो त? 100। अब हामीले एक्स लेख्यौँ, एक्स इन्टु 98%, एक्सको 98%को 70% बराबर कति हो त? 343 हो। यति बुझ्यौँ भने हामीले एक्स बराबर अब यहाँ के हुन्छ त? पर्सेन्टेज हटाउन है त, यो पर्सेन्टेज हटाउन के गर्नुपर्छ? 100ले भाग गर्नुपर्छ। यसको पनि पर्सेन्टेज हटाउँदा 100ले भाग गरिन्छ होइन। अब यो पर्सेन्टेज के भयो? क्लियर भयो। यो क्लियर भइसकेपछि यिनी चाहिँ उता एक्सको भ्यालु निकाल्दा यिनी भागमा छन्, उता जाँदा मल्टिप्लाईमा गए यी होइन, अनि यसले भाग गरियो। अब हेर्नुहोस् त कति सजिलो तरिका रहन्छ त। यस्तै सजिलो तरिकाहरू पाउनुको लागि हाम्रो अनि साथै अर्को जानकारी गराएँ, तपाईँहरू चाहिँ यदि अनलाइन क्लासमा चाहिँ सहभागी हुन चाहन्छ, यस्तै ट्रिकहरू सिक्न चाहन्छ, अहिले चाहिँ केही दिनको लागि फ्री अनलाइन क्लास चलिरहेको छ जुम मिटिङमा है त। जुम मिटमा धेरै सिट छैन, जम्मा चाहिँ 100 जनाको सिट छ है त। तपाईँहरू चाहिँ सहभागी भएर चाहिँ लाभ लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ यो यसैको है त, यसैको चाहिँ तलपट्टि म लिङ्क राखिदिने, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु या चाहिँ माथि हेडिङमा लिङ्क राखिनेछु त्यो ग्रुपको, त्यहाँ मार्फत चाहिँ लिङ्क पाउन सक्नुहुनेछ र लाइभ क्लासमा सहभागी हुन सक्नुहुनेछ। फ्री लाइभ क्लास छ, ढुक्कका साथ पे कुनै पनि गर्नु पर्दैन अहिलेको है त, अफर चलिरहेको छ। ओके, अब यसलाई कटाउँदाखेरि आयो कति त हेर्नुहोस् त। अब म कटाइदिएँ, 0 0 क्यान्सल भयो, ठिक छ। अब यो चाहिँ 343 भनेको है, 343 भनेको के हो त? 7 को क्युब हो कि होइन? हेर्नु त, 343 भनेको 7 7 49, 7 को क्युब हुन्छ है त। 7 को क्युब भनेको चाहिँ कति भयो यहाँनिर? 49 भयो है त, 49 भयो है। त्यसरी 49 दुना कति भयो त? 98 भयो हैन। अब यहाँ 1000 हुन्थ्यो, 1000ले 5ले यहाँ भाग मल्टिप्लाई भाग गरिदियौँ, 5 इन्टु 100 गर्दा 500 आयो एन्सर अप्सन डी। यति इजी पनि हिसाब हुँदो रहेछ। यति त सजिलो तरिकाले गऱ्यो भने त समस्या भएन। ओके, अब यस्तै चाहिँ क्वेसन अलिकति हार्ड लेभलको, यस्तै इजी क्वेसन अर्को पनि हेरौँ है त। एकदमै क्वेसन चाहिँ अलि हार्ड लेभलकै छ, तर सोलुसन यो भन्दा पनि अझ सजिलो छ, हेरौँ। ल, अब यसै गरी अर्को सुपर फास्ट ट्रिक अन्तर्गत अर्को क्वेसन पनि आइसकेको छ। हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा रामले आफूसँग भएको 2/5 भाग खर्च गर्यो है त। 2/5 भाग के गर्यो? खर्च गर्यो र बाँकीको 25% फेरि हराएछ। जति बाँकी थियो सुरुमा उसँग जति रुपियाँ थियो त्यसको चाहिँ के गर्यो त? 2/5 भाग खर्च गर्यो होइन। त्यसै गरी र बाँकीको 25% के गर्यो त? हराएछ है त, हराएछ। अब उसँग रु 360 बाँकी रहेछ भने रह्यो भने उसँग जम्मा कति रुपियाँ रहेछ भन्ने खालको क्वेसन छ। हेर्नुहोस्, यो क्वेसन चाहिँ मा के छ त? भिन्न पनि छ, प्रतिशत पनि छ, दुई थरी मिसिएको क्वेसन छ। अब यसलाई चाहिँ हामीले एकै स्टेपमा सुपर फास्ट तरिकाले कसरी सल्भ गर्छौँ हेरौँ। छैन त अनि सुपर फास्ट ट्रिक पछि कमेन्ट गर्नुहोला तपाईँलाई के लाग्छ। अब हेर्नुहोस् है त, उसँग चाहिँ कति भाग खर्च गरेको? 2/5 भाग खर्च गरेको। अब यसलाई चाहिँ प्रतिशतमा लगे पनि हुन्छ या भिन्नमै झारेर गरे पनि हुन्छ, केही समस्या भएन। भिन्नमा झार्यो भने पूर्ण सङ्ख्या 1 लिने, प्रतिशतमा झार्यो भने चाहिँ 100% लिने, त्यति हो कुरा। अब मैले यहाँनिर एक्स मानिदिन्छु होइन, 1 लिनु र एक्स मान्नु कुरो एउटै हो। सुरुमा चाहिँ उसँग कति रुपियाँ रहेछ? 100 रुपियाँ रहेछ है। 100 रुपियाँको उसले के गर्यो त? 2/5 भाग खर्च गर्यो है त। के गर्यो? 2/5 भाग खर्च गर्यो भने अब उसँग कति बाँकी रह्यो त भन्ने कुरो रह्यो। अब ऊ भिन्न आइसकेपछि 2/5 भागलाई चाहिँ 1बाट घटाइदिने हो भने 1बाट 2/5 भाग घटाइदिने, 5बाट 2 घटाइदिने, सिधै 3/5 आउँछ है। ओके, अब यस्तो 1बाट घटाउने, योबाट यो हरबाट अंश घटाइदिने, जति आउँछ त्यसलाई चाहिँ फेरि 5ले भाग गरिदिने सकिन्छ। एकदम सजिलो तरिका छ यो भिन्नको पनि। 3/5 भाग बाँकी रहेछ उसँग होइन, 3/5 भाग चाहिँ उसँग के रहेछ त? बाँकी रहेछ। हो, यही 3/5 भागको उसले फेरि के गरेको त? 25% हराएको। 25%लाई अब भिन्नमा लाने हो भने है त, भिन्नमा लाने हो भने 25, अब यो प्रतिशतलाई चाहिँ के सयलाई, अरे प्रतिशत हटाउँदाखेरि चाहिँ 25%लाई प्रतिशत हटाउँदा सयले भाग गरिन्छ। 25 ती एका 25 25 ए बाँकी होइन, सरी यहाँ हराएको हो, सरी है, यहाँनिर चाहिँ यसले लानु परेन, सिधै चाहिँ बाँकीलाई लैजाउँ न है। बाँकीको 25% हराएछ, अब उसँग 360 बाँकी रहेछ, बाँकी भनेको छ नि त होइन, 25% हरायो। अब यहाँनिर चाहिँ प्रतिशतलाई 100% मानिदिने। हेर्नुहोस् है, यहाँनिर अलिकति ट्रिकी, बाँकीलाई 100% मानिदिने हो भने 25% हराउँदा उसँग कति बाँकी रहन्छ त? 75% होइन, कति रहन्छ त? 75% हुन्छ। अब यो 75%लाई के गर्ने त? भिन्नमा लाँदाखेरि यो प्रतिशत हटाउँदा सयले भाग गरिदिने हो, 25 त्यहाँ 75, 25 चौको 100 भनेपछि कति आउँदो रहेछ त उसले? बाँकीको 3/4 भाग, अर्थात् यो 3/5 भागको फेरि 3/4 भाग के गरेको रहेछ त? हराएको रहेछ। 3/4 भाग हराएको रहेछ। यो बराबर हराइसकेपछि अब उसँग चाहिँ कति रुपियाँ बाँकी रह्यो त? 75%, 25% हरायो भने 75% बाँकी रहेको, यो 75% बराबर 360 रुपियाँ, यो बराबर कति रुपियाँ हो त? 360 रुपियाँ हो। हेर्नुहोस्, अब यतिमै सकियो यो क्वेसन। यो क्वेसन यति लामो छ, हामीले एन्सर चाहिँ एकै स्टेपमा गर्दैछौँ। अब हेर्नुहोस्, 3 तिया 9 हुन्छ हो, 3 तिया 9 चौको 36, अब यो कति बच्यो? 40 भयो होइन, यो 3 तिया 9 भयो, 9 चौको 36 भयो। अब त्यसै गरी अब 5 चौको 20 हुन्छ होइन, एक्स इक्वल टु 40। अब यो भागमा छ, माथि जाँदा केमा हुन्छ? मल्टिप्लाईमा जान्छ, बराबर 800। हेर्नुहोस् त, छैन त सुपर फास्ट ट्रिक? ल भन्नुहोस्, कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा सुपर फास्ट ट्रिक छ कि छैन। अब यसको चाहिँ म सर बुझाउँछु यो के हो कसरी हो भन्ने कुरा म फेरि एकचोटि बुझाउँछु। अनि त्यसपछि बाँकी अरू यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले हामीहरूलाई लाइक सेयर सब्सक्राइब पनि गर्नु होला, साथै फलो पनि गर्नुहोला। ओके, अब उसँग सुरुमा 100 रुपियाँ रहेछ होइन, अथवा यसलाई चाहिँ 1 लेखिदिँदा हुन्छ, भिन्न भनेको 1 पनि हो है, 1 लेखिदिँदा हुन्छ, 1 को भ्यालु निकाल्छौँ हामीहरूले होइन। एक रूप भिन्न छ नि त हो, एक भाग एक भागको 3/5 भाग। अब के किन हामीले 3/5 भाग गऱ्यौँ त?
2/5 भाग खर्च गरेको थियो है, 2/5 भाग के गर्यो उसले खर्च गरेको थियो भने अब त्यसको पो हराउने हो होइन। 2/5 भाग त खर्च गरिसक्यो, अब त्यो पैसाको चाहिँ पैसा हराउने हो भनेपछि अब 3/5 भागको पैसा मात्र उसले के गर्ने, हराउने हो। त्यही भएर याक्सको अथवा एकको होइन, याक्सको 3/5 भाग चाहिँ उसले के गर्ने हो त, हराउने हो। त्यसपछि उसले के गर्यो, कति हरायो त, 25% हराएछ होइन। अब उसँग कति बाँकी रह्यो त, अब यो हराएको यो बाँकीलाई 100% मान्ने हो भने है त, बाँकीलाई 100% मान्ने हो भने 25% हरायो भने अब उसँग कति बाँकी रह्यो त, 75% बाँकी रह्यो होइन। 75% बाँकी रह्यो भने 75% भनेको कति हो त, भिन्नमा लाँदा 3/4 हुँदो रहेछ होइन। 75 त्यो बाँकी रुपियाँ 3/4 भाग हो, त्यसरी मटेर यो बराबर 360 रुपियाँ रहेछ। यति बुझ्यो भने काम कुरो खतम। 2 मिनट सरी 2देखि 3-4 सेकेन्डमा यो क्वेसन पनि खतम। हेर्नुहोस् छ नि सुपर फास्ट हो। यस्तै चाहिँ पाउनको लागि हजुरहरूले हामीलाई लाइक सेयर सब्सक्राइब फलो पनि गर्न बिर्सनु होला। अरू क्वेसन फेरि निरन्तर लिएर आउनेछु र हाम्रो लाइभ क्लासमा चाहिँ यदि सहभागी हुन चाहनुहुन्छ भने म्यासेज पनि गर्न सकिन्छ। तपाईँले म वाट्सएप नम्बर चाहिँ म्यासेज गरिदिन्छु, 9840866105। ल यसमा चाहिँ म्यासेज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अनलाइन क्लासमा सहभागी गराउन सकिन्छ। छिटो नगर्नुलाई, सिट सीमित छ। ओके, हस्, धन्यवाद।